एभ्रिवान, सो मैले चाहिँ होइन दिव्याको लागि चाहिँ एउटा सामान अनलाइन मार्फत मगाइदिएको थिएँ, त्यो चाहिँ आइपुगेछ। सो दिव्याहरूलाई चाहिँ भित्र छ, दिदीहरू पनि आउनुभएको छ, उहाँहरूलाई चाहिँ म दिनु पऱ्यो। यो चाहिँ सरप्राइज रियाक्सन कस्तो आउँछ भनेर चाहिँ हेर्नु होला होइन, खोलेर पनि हेर्नु होला। यो चाहिँ के हो थाहा छैन है, मलाई पनि थाहा छैन, तर यहाँ दिव्याको नाम गरेर आइपुग्यो। सुजन चाहिँ यहाँ फोनमा बोलिरहेछ मस्त अङ्कलसँग। खोइ के हो, के आयो आयो यो यहाँ के आयो आयो। मम्मी पनि यता सुतिरहनु भएको छ, सबैजना हुनुहुन्छ। ल यहाँनिर ओ my God, के हो यहाँ? तिमीहरूको लागि एउटा पार्सल लागेको छ, के हो के हो यो?
ल ल भन नि त, यहाँ रेडी हुनु भनेर फेरि म यता बसी बसी फेरि ढिलो हुन्छ नि।
दिव्या काव्यको लागि भनेर पार्सल लागेको छ, के हो के हो यो?
दिव्या काव्यको लागि भनेर आउँछु कि नाम्चिन।
खोइ दिव्या काव्यको लागि भनेर फोन आयो, म त के हो के उहाँहरू नि मलाई के थाहा त अनि।
म बोले हेलो।
कौन भेजा भयो यस्तो पार्सल? कसले पठाएको?
भन है, म आउनु लाग्यो।
कसले पठाएको?
त्यो फोन आयो दिव्या काव्यको लागि भनेर नम्बर आयो।
के यस्तो लाचुक लुचुक त के हो?
खोइ के हो यो?
के आयो
फोटो फ्रेम जस्तो लाग्यो।
के रहेछ यो?
कौन भेजा भाइ?
ल यो भाँडा मान्छे।
के हो?
अँ के हो र?
हो के हो र?
उठ्यो त अलि बस त भाइ।
ऐना होला सायद।
साथी आइपुग्यो हौ काइको ऐना होला मेरो
भित्तामा टाँस्ने ऐना होला सायद।
ओ
त्यस्तो लाग्यो।
के हो यो?
ट्रिक पार्दैन।
बिस्तारै बिस्तारै।
साथी
के हो के हो?
भाइ ऐना छ जग्गामा
बाँचिँदैन हो।
होइन के हो र यो?
होइन होइन यो।
तर यसमा
ओ मैले भनेन फोटो फ्रेम भनेर।
ओ
खै कसले पठाएको यसपालि?
हल्ला पऱ्यो।
को बाबुआमा हो?
को थियो यो बदतमिज? सबैहरूलाई हेला गर्ने होइन, निकाल अब अहिले
ए कहाँ?
आफैले दिएर अरू दिएर
होइन होइन, हामीले दिएकै छैन ल, थाहा छैन त अब।
छि रुनलाई नकान्छ नकाइरहेछ नकाइरहेछ
कोही छैन
कति लाग्यो बिर्सेर पठाइदिएका।
भनेपछि होइन रहेछ क्या हो यो? दिव्या तिमीले दिएछ।
त्यो हामीले क्युआर सही आफैले पठायो भने मतलब हामीलाई चाहिँ छुटाउनु नपर्ने हो, काम गर्नु।
त्यसो होइन, म पठाएको होइन ल, यो चाहिँ दिव्याको विशेष फ्यानले पठाएको अरे।
ल
मेरो फ्यानहरू कता छौ?
दिव्याको विशेष।
छैन। मा दिव्याको फ्यानले पठाएको साथीहरू धन्यवाद। यस्तो यो फोटो चाहिँ मलाई धुलाउनु मन लागिरहेको थियो।
हो
मेरो फ्यानहरू सुनिरह्यो हो न?
यस्तो भेदभाव गर्न पाइएन,
भन न, भेदभाव भएरै आइपुग्यो त यहाँ त, के भयो?
यो भेदभाव भए चित्तै दुख्यो मलाई। मेरो छोराको एउटा मात्रै फोटो हाल्यो नि म खुसी हुन्थेँ।
म आफै धुलाउँछु।
है बार बार फोन गरेको
कुनै बदतमिज फ्यान।
ल ल, कसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि चाहियो अरे।
राम्रो लाग्यो।
चित्त दुख्यो मलाई। प्लिज एटलिस्ट मेरो छोरा सानो फोटो छेउमा राख्यो होइन, म बुढाबुढीको छेउमा चाहिँ कहाँ हुन्छ हौ बाबा।
हो
यतातिर सानो गोलो बनाएर टाउको मात्रै राख्ने।
गोलो राख्दा नि हुन्थ्यो। ल thank you so much.
ठिक छ मन हो।
राम्रो आयो गोलु कसलाई
बुवाले त्यसो भन्नुहुन्छ अरे नि।
बुवाले म बस है बस है
म बाहिरतिर गएर आउँछु।
खेततिर गएर आउँछु भन्छ अरे बुवाले होइन, भन्नुहुन्छ अरे कि है। कस्तो राम्रो हो भगवान्। कहाँ राख्ने? कहाँ राख्ने?
खोइ अब त्यो तिम्रो इच्छाको कुरा।
फ्रेमको क्वालिटी चाहिँ राम्रो लाग्यो मलाई। फ्रेम कस्तो राम्रो क्वालिटी।
क्वालिटी चाहिँ है कति कति पठाइदियो हो?
यसलाई धुन पुस्न पनि मिल्छ नि है। सरप्राइज गिफ्ट हो त भनिरहेको छु त। आउ काव्यहरूको
I can't believe भन्छ।
लागि नि आउँदैछ अरे त,
I can't believe भन्नु।
तिमीहरूलाई नि आउँछ अरे मलाई विश्वास होइन।
आउँदैछ अरे त।
कस्तो के हुन्छ एकचोटि क्वालिटी हेर्नु अनि त्यसपछि अनि फेरि अर्को कपल्सको लागि भन्नुभएको छ कि
पठाइदिन्छु। तिमीलाई पनि थाहा छ? तिमीलाई पनि थाहा छ?
क्वालिटी राम्रो रहेछ।
मलाई थाहा छैन, तपाईँले चाहिँ त्यही भन्न खोज्नु भयो होला भनेर
भनेपछि यहाँबाट
मनको कुरा भन्दा तपाईँले अघि त्यही भनिरहनु भएको थियो।
भनेपछि यहाँबाट थाहा भयो है। ठिकै रहेछ क्वालिटी, ल राम्रो लाग्यो हाम्रो चाहिँ।
क्वालिटी राम्रै लाग्यो। बिचरा कहाँ भएर पनि गरिदिनु रे उहाँहरू एकदम होइन।
गरिदिनु रे।
म अहिले पछि बुढा बुढा एउटै राम्रो फोटो छैन।
पनि मागेर पाइन्छ।
दिव्यालाई राखिदेऊ न त एकचोटि टक्क यहाँ अठ्याउ त, बाहिरमा भएर यहाँ राखौँ बेडको माथि।
कहाँ राख्ने? त्यहाँ त रुम एकचोटि माथि गर्छु भनेर फेरि यहाँ फोटो टाँसेर फेरि जा होइन।
एकछिन
धेरै प्ले ग्रुप बनाउने हो कि यहाँनिर?
होइन, कतिजनाले दिव्याको नि सेपरेट रुम बनाउनु न भन्दै हुनुहुन्थ्यो क्या कतिजना चाहिँ।
यहाँ नटाँसे हामी त बच्चाहरूको दामी दामी कार्टुनवाला फोटोहरू टाँस्नु राखिदिने हो कि फोटोको।
अँ
किन यो बच्चा
यहाँ बच्चाहरू खेल्ने रुममा तिमीहरू बच्चाले बस्नु नि त, मेरोलाई छुट्टै सेपरेट कोठा चाहियो अरे कि।
होइन, बच्चाहरूको रुम बनाइदिनु भनेको। मलाई चाहिँ सेपरेट के, कोही नछिर्ने।
अर्को तल थप्ने माथि एउटा कोठा छ त, पोहोर हुन्छ नि त,
ए त्यो
बेडको सेन्टरमा यहीँ राख्नु हुन्छ,
भित्ता पोहोर भयो। म त यत्रो सानो होइन, म त ठुलो यत्रो बनाउने हो।
सेन्टरमा परेको।
एउटा भित्तै बनाइदिन्छु।
भित्ता भन्दा नि हाम्रो
गोलुको मलाई गोल्याको फोटो चाहिँ मन परेको।
चारजनाको बसेको जस्तो फोटो तिमीहरू क्वालिटीमै हेर, तिमीहरूको अनुहार हेरेर अनुहारले फरक पार्छ कि
ओ वाउ,
यो फ्याक्ट्रीमा बनेको प्रडक्टै होइन रहेछ।
हिरा छ नि छोरा त। गोल्याको यो यतिखेर चाहिँ साह्रो राम्रो देखाएको थियो।
अहिले नि राम्रै छ, अलिक छुच्चो भएको थियो।
चाहिने धेरै भएर होइन।
मेरो छोरा पनि छुचो भएर सब ल्याएको साथीहरू।
यहीँ अर्डर छ नि त्यो माथि जानु तिमीहरूले फोहोर नगराउने यहीँ राखेको भइहाल्छ।
अँ, त्यति राख्यो। तपाईँको छोरा छ नि राक्षस, कहाँ माथि चढ चढेर चढ के के गर्छ।
राति सुत्ने बेला पनि निधारमा झर्लाई ठ्वाक्क लाग्यो।
निधार काटिँदा यस्तो सामने दाग।
यस्तो बेबीहरूको तिनवटा यो अनि कायको अनि कायराको बनाउनु उसको बढेको।
ए दिदी, तपाईँ फ्रेम पनि लिएर न आउँदा आउँदै त्यहाँ टाँस्नु मन लागेर यस्तो भइसक्यो आफै।
ए अँ सही हो। ए आउँदा चाहिँ म फ्रेम लिएर आउँछु, बुढाहरूको फ्रेम दिएको छु कि मैले।
मेरो छोरी र छोराको फोटो राख्नु कोठा साग खल्लो भएको छ।
ल ए अब कसले दिनुभएको थियो उहाँहरूलाई पनि प्लिज दिन्छु राजदारी।
प्लिज प्लिज छुटाउनु भएन नि त हो साथी, एउटै
काया कायन्सहरूको राम्रो राम्रो फोटो धुलाइदिनु रे,
कायरा कायसको फोटो मलाई इनबक्स गर्नु, म फोटोहरू सब राम्रो राम्रो पठाइदिन्छु।
मेल हानिदिन्छु
गिफ्ट पनि दिन्छ तँलाई भनेर हुन्छ टाइट।
अनि त्यो तपाईँलाई पुरै फोटो थाहा
यो मात्रै बोक्नु त भइहाल्यो त नि।
ल राम्रो लाग्यो। अब हजुरलाई चाहिँ छुट्टै बस्ती के भन्छ छुट्टै भनौँ न यसको बडान। ल जाउँ बुढा। सो साथीहरू, अब मेरो दिदी चाहिँ उता जेठानी दिदीकोमा जानुहुन्छ अरे, अनि हामी पनि चोकमा चाहिँ यसो सपिङ तपिङ गर्नु भनेर जाँदैछौँ साथीहरू होइन।
किन बोकेर हिँड्ने त नचलाउने त्यसै सिम हालेर त्यही चलाउनु न नि।
एउटा चला नि त
सिम मलाई हाल्न आएन नि त।
अरे यार बकलोल हम है ना भाइ साहब।
सो
भाइ, तेरो मुहार त विकल्प दाइ देखेको छैन हेर्नु त, सबैजना धनी भइसकेपछि यस्तो मुहार बोकिरहेको रहेछ।
कुन सिम हाल्ने त्यसमा फेरि? मलाई
बिना अस्ति एयरपोर्टमा ढलेर उठ्नु भयो।
भाइ विदेश कहिले जान्छ जस्तै मलाई एउटा यस्तो मोबाइल चाहिँ मन डिजर्भ
पानी छम्किँदा छम्किँदा
ओरेन्ज कलरको मोबाइल चाहियो क्या भाइ।
गर्छु होला हौ।
अनि त्यसपछि होइन कि
हेर त मेरो मोबाइल त माया लाग्दो त कहाँ हो मेरो मोबाइल?
के
के भन्छ अनि
यहाँ बुढाबुढी छेउछाउमा बसेर हेरेछन्, छोराले उता ट्वापरै हेरिरहेछ।
छोरालाई यता राखिदिनु कि आमालाई हेरे जस्तो हुन्छ नि।
बेहोस पनि हुँदिनँ त हौ म। साथीहरू, छोरोको यो फोटो चाहिँ साह्रो मन पऱ्यो कि मलाई, साह्रै मन पऱ्यो। फेरि अर्को पनि धुलाइ दिनुपर्ने अवस्था पो आयो त।
दिदी आउँदाखेरि त्यो फोटोहरू चाहिँ लिएर मलाई माथि हाल्यो
ल ल ल,
जाउँ जाउँ।
सुताएर यसो छोराछोरी हेर्दै सुत्न पाएँ।
हामी चाहिँ धेरै दिनपछि यहाँ फ्यामिली ग्यादरिङ गरिरहेको छौँ होइन
हाम्रो त्यही छोराछोरी कता हिलो खेलिरहेको कि माटो खेलिरहेको हेर्दैन।
साथीहरू। अनि यो हेर्नु न, मलाई दिदीले किनिदिनु भएको रहेछ कि म त नलिने भनेको दिदी।
म बोक्छु नि त। को हो फेरि?
अब सोनिया र भाइको फोटो होइन, कभर हाल्दै भाइ बुहारीको जस्तो। अब आफूलाई त आफ्नो फोटो राख्नु मन लाग्दैन, के गर्नु, यति धेरै माया पनि के गर्नु, कभरै राखिदिने हो नि त म त फेरि।
के हो पर्फ्युम हो यो?
भाइ सिम लाग्यो
पर्फ्युम यो
लगाइसक्यो सिम देखाइदिनु।
खै पर्फ्युम हो कि खै के हो।
स्प्रे
सो साथीहरू, अब हामी चाहिँ कहिले निस्किन्छ घरबाट?
पर्फ्युम त रहेछ। पर्फ्युम कस्तो यो?
यो तपाईँलाई गिफ्ट
तपाईँलाई गिफ्ट।
साँच्ची साँच्चै
जेठी सासूको।
जेठी सासूले
होइन, खोल्नु लागेको मैले खोल्दा मिल्छ?
मिल्छ,
साँच्ची भन्नुभयो कि के हो?
साँच्चै के हो?
मजाक थाकी के?
जबरजस्ती दिनु होइन नि।
अरे
होइन, यहाँ उहाँ घरबाट आएको पर्फ्युम कुनै पनि देखिनँ क्या मैले यहाँ।
ए कुनै पनि हुनु पर्यो नि त अब हजुरले बाँडा बाँडै।
केही देखिनँ होइन। दाइले पनि मलाई चाहिँ तिमीहरू पर्फ्युम नकिन, मैले इनफ किनिदिएको छु भन्ने हुन्थ्यो झन्। अब
अनि जो आए पनि पुवाहरू चाहिँ दाइले ल्याइदिनु भएको भन्दै दिने, अनि त्यो चाहिँ सक्यो पर्फ्युमै।
गिफ्ट आएको गिफ्ट पनि युजै नगरी जानु।
खोल्न मिल्छ दिदी यो मैले?
मिल्यो।
ए ल मिल्यो।
मिल्यो दाजु मिल्यो, हजुरकै लागि बनेको त्यो। ए ल छिटो छिटो ब्रासलेट, यहाँ सुनको ब्रासलेट।
ए ब्रासलेट सुनको ब्रासलेट लामा तेरो हातमा कति राम्रो सुहाइरहेको थियो।
त्यो चाहिँ सुजुलाई बिहेको गिफ्ट।
अब एउटा खुकालेन भाइ
सुजुको हातमा ठिक हुन्छ।
सुजु डार्लिङ लाउ।
ओहो खतरा खतरा छ त यो त। आम्मामा
के हो पुरा भेलभेटको हो क्या हो?
सजाएरै राख
ए फ्रेममा हाल्नु पर्छ त के
नलगाम होला हौ यो त।
नलगाउ होला।
हो?
जाउँ न जाउँ
ए काइल दिदी ल्याउने बेला भयो त,
ए ला को जान्छ अब?
यो ब्याग यति नि
कति बज्यो सुजु?
1 बज्न लाग्यो।
लगाउने
आमा तिनीहरूले लिएर आउनु खर स्कुटरमा कोही नभए छिटो सुजु।
ए यो उनीहरू गन्धन गर्दा तिम्रो आइसक्छ सुरु गर।
अँ
अन्त कहिले समाप्नु?
गन्थन सकिसक्यो।
दुई दुईवटा
ल यो अब अङ्कल भतिज बाढी बाढी लाउनु अब यसो
अल्लाह अकबर।
साँच्ची भन्नुपर्दा अङ्कल भतिज सक्यो, भतिजलाई त बिचरा केही
खै के छ है?
अङ्कलले लगाउने
ल्याएन।
होइन पर्दैन के कहाँ हामीले के
बेला भतिज पछाडि बस्यो भने उडेर अलिअलि जान्छ।
बिचरा। ए खै कता गए पर्फ्युम भन्ने जन्तु कहाँ घरमा लुगा पनि
राम्रो रहेछ।
यहाँ बाहिर जानु लाग्यो, लाइहरू जाउँ न त।
छर्केको
अहिले केटीहरू पछि पछि आउँछ।
आएर फेरि केटीहरू पछि लाग्ला नि फेरि अनि।
पुरै स्कुलमा चढ्दै होला नि फेरि।
अँ छेउछाउमा फेरि
लगाउनु दिदी।
मेरो होइन त्यो
यो सरप्राइज गिफ्ट आएको हामीलाई।
जसलाई
होइन, कल्पना ठुलो भयो अरे अनि
म ड्रेसिङमा सामान केही नअटेर यस्तो
ल दिदीको हो, मेरो बुढीलाई लगाइदिन्छु त्यसो भए।
मेरो बुढीको फेरि हातमै नट्ने रहेछ
तिम्रो
हातमै नसुहाउने भयो।
होइन। नसुहाउने नि कुरा हुन्छ, सुन लाउँदा नि नसुहाउँछ।
सुहाएर दिँदै साँच्चीकै सुहाएर तिमीलाई पनि लाज लाग्छ।
ए त सुहाएन रे।
हो र हात मेरोभन्दा कालो देख्नु त।
ए
कति हाँसे है आमामामा।
घर साथी। ए यो मलाई इन्सल्ट गरे काव्यले। सुहाउँछ हो सेतो हातमा हो।
सुन लाउँदा चाहिँ गोरै।
तिमीले लगाइदिइसक्यो नदेऊ लु अरूलाई भयो ल।
सुन लाउँदा नि यति धेरै।
कति हाँसे यो त कामै नपाए जस्तो गरेर।
सुन लाउँदा नराम्रो भन्छ नि त अनि।
ओइ भित्र एउटा सानो ब्याग पर्छ जस्तो केही छैन।
अँ छैन।
त्यही बोकेर जानु त सजिलो।
खै गुचीको ब्याग नबोकेर।
ए गुची प्राडा बोक्नु न त अब।
खै गुची बोक्न छोडी छोडी त्यो अर्को।
जाउँ त हौ, के उसले गरेको पाउँछ कहाँ हो, कुन ठाउँमा?
उहाँ त्यो यता के भन्छ टेकु छेउतिर,
दूर।
आमामामामा।
त्यहाँबाट अनि उता मैती देवी, त्यहाँबाट यहाँबाट भन्दा त्यहाँ पनि नजिक पर्छ।
ए टेकु भन्नु त।
नजिक पर्छ ल। त साथीहरू अब चाहिँ हामी लागेको, दिदीहरू पार्लर जाने रे, हामी चाहिँ आफ्नो पूजा सामान किन्न भनेर जाँदैछौँ।
काम छ त्यहाँबाट काम 2-3 घन्टा लाग्छ होला यताउता गर्दा गर्दा कलर सलर गर्दा गर्दा।
के लानु भयो दाजु जाउँ ल। यो प्याकिङ गर्दा गर्दा छोराहरू आइपुग्छ कि हामी चाहिँ फाडिहाल्नु न।
ए, को आयो? हेलो हेलो ल।
हामी स्कुल गरेको गोलुले दौडेर आएर खुसी हुन्छ कि दादा नि।
खुसी भएर आइरहेको थिएँ।
ब्याग खोल्थ्यो ब्याग अनि ब्याग खोलेर।
आज नि अलिअलि घरको काम थियो, वाइफाईहरू हाल्ने काम थियो, सो त्यो कामहरू चाहिँ भइरहेको छ। अनि हाम्रो मम्मी यहाँ आउनुहुन्छ, फाइनली हाम्रो मम्मी चाहिँ आइसक्नु भएको छ होइन। अब हाम्रो मम्मी चाहिँ हामीसँगै बस्नुहुन्छ नि, यत्रो छोराले घर ठडाउनु भएको छ। अब पनि नबसे त के गर्नु होइन, यो घरको के महत्त्व। मम्मी कस्तो लाग्यो त घर छोराहरूले बनाउनु भएको?
राम्रो लागेको छ, खुसी लागेको छ। म त यो घर बनाएर भिडियोमा हेर्दाखेरि कहिले आउँ कहिले आउँ जस्तो लाग्यो, अनि हतार आइहालेको सबैभन्दा अघि।
त्यो त मम्मी त छिटो छिटो सराउनु, छिटो सराउ, कहिले सर्ने, आउनु मन लागिसक्यो भनिदिनु हुन्थ्यो कि। अनि सुरुदेखि नै बनाउँदाखेरि अब बनाउँदा त गोजे आएको थियो नि त, अनि फेरि मम्मीहरूलाई गाह्रो हुन्छ भनेर अनि अलिक पछि नै आउनु भनेको थियौँ नि त। अनि घर बन्दै थियो, तर मम्मी चाहिँ छिटो छिटो सराउन, कहिले सर्छौ तिमीहरू भन्यो भने गर्नुहुन्थ्यो कि भिडियोमा चाहिँ। अब फोन गर्दाखेरि चाहिँ मम्मी यसो एक दुई शब्द भनिदिनु न त।
अब मलाई खुसी लागेको छ, छोराहरूले घर बनाए, अब कहिले आउँ जस्तो लागेर नि आएको सबभन्दा अघि फर्स्टमा।
अब गाउँ जाउँ जस्तो लागेको छ कि छैन?
छैन जाने जस्तो छैन।
अब गाउँ जाउँ जस्तो लागेको छैन रे साथीहरू। हाम्रो मम्मीलाई चाहिँ, हाम्रो मम्मी चाहिँ अब यहीँ बस्नुहुन्छ ट्विन्स कपाल हाउसमा होइन। सो म चाहिँ भित्रतिर लागेँ, बुढाहरू बल्ल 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 फाइनली स्कुल गएँ। दाजु गएँ त बुढाहरू स्कुल। तिमीमा क्याङ बनाउँछौ बुढाहरूले
आज चाहिँ हाम्रो घरमा सरसफाइ अभियान पनि गइरहेछ। काव्यलाई चाहिँ आज खुब जोस चलेको, किन हो काव्य यस्तो साह्रो जोस?
जोस चल्नै पऱ्यो नि आफ्नो घरमा, आफ्नो
ल यहाँनिर चाहिँ यस्तो हाम्रो घर चाहिँ आज अलिकति सफा सफा भइरहेछ, मजाले सफा हुनै पाएको छैन आज त। काव्य छोरी
यो विषय झन् विकल्प यहाँ राति राख्नु भएर सजिलो राम्रो भएन। हामी चाहिँ त्यहाँ छेउछेउमा भनेको थियौँ, राति म झर्दा ठक्क आफै बत्ती बल्छ होइन, कति आनन्द के जस राम्रै भयो यहाँ राखेको।
जानुपर्छ।
म त राति लास्टै युजफुल लाग्यो।
ल
बा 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 बा
ल आज चाहिँ अब चाहिँ काव्यलाई लिनु जानुपर्छ।
गोजाङ छ, सफाहरू बाँकी नै छ, अझै घरको सफा सुग्घर बाँकी नै छ।
यो डाइनिङको ऊ पनि धोइदेऊ न यार, सेट पनि धोइदेऊ न।
हाम्रो बैठक कोठा, बैठक कोठा भने यतिको उसमा होइन आनन्दसँग बसेको सुकुन।
अहिले चाहिँ फिल आयो है। ल हाम्रो बैठक रुम चाहिँ यस्तो छ, सर र गएपछि चाहिँ काव्य यहाँनिर
मम्मी उता, मम्मी हेर्दा उता रे।
अब हस्पिटल जाने होइन। ल यहाँनिर चाहिँ लाइटहरू पनि बल्दैछ, बाँकी नै छ, भद्रगोल छ, अझै के के मिलाउनु बाँकी छ, हाल्नु बाँकी छ होइन। घर चाहिँ भद्रगोल छ। त कस्तो वाइड स्पेस देख्यो काव्य, साँच्चीकै घर त कस्तो राम्रो देख्यो है। ल ल ए हाम्रो रुम चाहिँ यस्तो छ,
आनन्द। यो नक्कली भएर चाहिँ आजभोलि यो नक्कली भएर चाहिँ यसलाई अब कहाँ राख्ने थाहा छैन। सो गाइज हाम्रो चाहिँ अब लगभग सकिसक्यो, अब अलिकति सानो सानो कामहरू मात्रै बाँकी छ होइन। अनि अब यस्तै नै बनेको छ ट्विन्स कपाल हाउस चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। फेरि पनि हाम्रो फुल फिनिसिङ अनि फुल डेकोरेसन पछि पनि फेरि होम टुर चाहिँ गराउनु नै छौँ होइन।
बाँकी नै छ नि धेरै कुराहरू।
यो चाहिँ जस्ट ट्रेलर मात्र हो, अनि पछि अब हामी चाहिँ सबै फिनिसिङ पछि नै होम टुर ट्विन्स कपालको भनेर चाहिँ छुट्टै तरिकाले पनि भिडियो बनाउनेछौँ होइन। अहिले चाहिँ अब हाम्रो जस्तो धेरैजनाले हेर्न खोजिरहनु भएको भए चाहिँ हामीले सरसर्ती देखाइदिउँ। अनि कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला।
बाँकी नै छ अझै। अब यो यतै यताको पार्टहरू नि हेरौँ। आमा पनि यता बसेर हेरिराख्नु भएको छ। आमा यता आउनुहोस्, सोफा नयाँ सोफामा बसिदिनुहोस् ल, आउनुहोस्।
कुराहरू
आमा त ब्याग स्याग बोकेर रेडी भइसक्नु भएछ।
मम्मी चाहिँ आज खै मम्मीसँग उता गाउँमा लड्नु भएको अरे कि, अनि त्यसले चाहिँ अब छातीमा के के असर गरेछ, दुखिरहनु भएको छ, दुखिरहेछ भनिरहनु भएको छ कि। अनि त्यो भएको भएर चाहिँ चेकअप गर्नको लागि चाहिँ आज सङ्कल्प चाहिँ लिएर जाँदै हुनुहुन्छ, गएर आउनु न त चेकअप गर्नु।
ल ल ल ल।
सो हामी चाहिँ फेरि अब भेट्न सक्छौँ। दिव्याहरू चाहिँ अहिले बाहिर गएको छ। सो अब उहाँ दिव्याहरू आएपछि चाहिँ हामी फेरि भेट्न सक्छौँ हजुरहरूलाई।
लाइटहरू चाहिँ कस्तो बलिरहेछ। अझै हामीले चाहिँ घडी चाहिँ यहाँनिर राखेको छौँ। खासमा घडी चाहिँ अझै राखौँ भनेर सोचेको थियौँ होइन, घडी चाहिँ यहाँनिर राखेको छौँ, तर ठिकै छ, लाइट बल्दाखेरि त राम्रै देखिँदो रहेछ। त्योभन्दा नि हाम्रो डाइरेक्ट ऊ चाहिँ यहीँ हुने भएर यस्तो छ। हाम्रो घर चाहिँ बन्दैछ।
केटीलाई हेर्नु, तल माथि तल माथि गर्नु।
आमा अनि यहाँ हेर्नु त बत्ती कस्तो छ त भन्नु त।
राम्रो।
हजुर
कति सघाउनु पर्ने यिनीहरूलाई चाहिँ के के गर्नुपर्ने हामी पनि भन्थ्यौँ दाजुहरूलाई चाहिँ के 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 राखेर राखेर गर्नु हुन्थ्यो कि। अनि ए पछि भोलि आफ्नो घर भएपछि गरौँ न, कति दुनियाँ गरेकोलाई पछि झिकेर लानु कति गाह्रो हुन्छ सर्ने बेलामा भनेर कति कराउँथ्यो क्या दाजुभाइलाई चाहिँ दुनियाँ डेकोरेसन गर्नुपर्ने क्या।
बस्नु न,
अहिले यहाँ पनि हामीले केही गरेको छैन भने हामीले केही भनेको होइन, सबै दाजुभाइको आफ्नो मन खुसीले गर्नुभएको डेकोरेसनहरू चाहिँ राम्रो छ।
राम्रो छ। यस आनन्द नयाँ घरमा नयाँवाला होस् न होइन आमा, के कसो हो?
अब यहाँ चाहिँ मलाई फुल लिएर आउनु मलाई चाहिँ यस्तो हरियो भन्दा पनि साथीहरू यहाँ चाहिँ अलिक कलरफुल टाइपको फ्लावर आर्टिफिसियलवाला हो त्यस्तो चाहिँ राख्ने सोचिरहेको छु होइन।
हाम्रो साँच्ची यहाँ के पुगेन भनेको त यहाँनिरको साइडमा ऊ पो पर्दा पो लगाएको रहेछ त।
यहाँको पर्दा चाहिँ लाउने मान्छे नआइदिएर क्या, त्यो हाम्रो पर्दा चाहिँ अलिकति हेभी भएको भएर चाहिँ त्यो नअड्किने भएर त्यो बनाउनुको लागि चाहिँ मान्छे आइदिनु भएको छैन होइन। अब एक
यहाँनिर के के नयाँ चिज देख्दैछु यार म त, यता नयाँ चिज देख्दैछु यार।
Thank you so much. अझ मैले भनेको जस्तो ल्याइदिनु भएन।
अब यसकै सेट हो नि त यो,
सेट त हो, तर मैले कस्तो अझ ब्यागहरू राख्ने पनि यस्तो लामो ब्याग राख्ने चाहिरहेको
त्यो बनाउनु मिल्छ नि केटी, माथि बनाउनु मिल्छ।
कहाँ बनाउनु, त्यो सानो सानो भयो नि ब्याग गर्दैन।
ए त्योभन्दा माथि के, योभन्दा माथि स्पेस छ नि यहाँनिर, यस्तो गरेर बनाउनु मिल्छ नि।
मलाई चाहिँ ब्याग राख्ने पनि छुट्टै गरौँ लागेको थियो। यहाँ अब यहाँ ब्याग राख्ने ठाउँ पनि छैन भित्र, ठ्याक्कै यता यस्तो सुकेस जस्तो बनाएर नि ब्याग राख्ने। साथीहरू अरेन्जमेन्ट चाहिँ हुन बाँकी छैन। कतिजनाले चाहिँ काव्यको कोठा हेर्न मन गरिरहनु भएको थियो, तर भ्लगमा चाहिँ देखाउनु पाएको थिएन नि त। So this is my room.
Decoration हुँदैछ, बन्दैछ होइन।
Decoration हुन बाँकी नै छ साथीहरू। मेरो के भन्छ छोरा र छोरीको फोटो चाहिँ यहाँनिर यहाँ टक्क टक्क राख्ने
हाम्रो चाहिँ एउटा चाहिँ उल्टो भएछ क्या, लाइट चाहिँ उता हुनु पनि यता भएछ।
ठिकै छ। अब यहाँनिर चाहिँ साथीहरू बुढा र बुढीको दामी फोटो अहिले चाहिँ अब हामीसँग रिसेन्टली फोटो खिचाएको छैन नि त।
केही छैन,
अब एनिभर्सरी आउँदैछ, अनि आउँदैछ र आउँदै हो एनिभर्सरीमा चाहिँ दामी दामी फोटो खिचेर अनि टक्कै हामी बुढाबुढीको राख्ने यहाँनिर चाहिँ सिरानी माथि, अनि यहाँनिर छोरीको, यहाँ छोराको देखाउनु।
आउँछ। हाम्रो यहाँ हेलो कायरा, यता कायरा यता हो, आओ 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 आओ।
बाबालाई हग गरिदिनु कस्तो लजाउँछ त हौ। के हो यस्तो?
ए केटी, ए त्यो त्यो
Baby girl, come here. Give me hug.
जाऊ जाऊ जाऊ, हग गर।
Give me hug. मेरो पुचरी हो, मेरो पुचरी हो नि, अगाडि फर्किदियो। सो गाइज मेरो चाहिँ रुम अझै धेरै कामहरू बाँकी छ, किनकि फोटो चाहिँ धुलाइसक्यो मलाई। अब यहाँनिर राम्रो फोटो अब यही ठिक छ है।
हो नि, यो ठिक छ, यो ड्रेसिङमा राख्ने नि यस्तै हो। तिम्रो यो फोटो कहाँ राख्छौ त, हामीले हेर्न मिल्दैन, तिम्रो प्राइभेट प्लेस।
मलाई सिङ्गल दामी फोटो खिचेर मलाई लागेको थियो कि दामी दामी छ।
अब खिच न।
साथीहरू अब अझै यो मिलाउनु चाहिँ बाँकी नै छ होइन। आज चाहिँ एकदम हतार हतार सब पुसपास गरेर भ्याइयो सब। बाहिर पनि देखाइदिनु, बाहिर हाम्रो बाल्कनी आउनुहोस्, मैले देखाएको छु, आउनुहोस्
यता पनि पल्लो रुम नि देखाइदिउ न कस्तो हुँदैछ।
हेर न कान्छी चाहिँ गिमी ह्याट, गिमी ह्याट। नक्कली फेरि कस्तो नक्कली भएको। Our balcony कस्तो आनन्द आउँछ। अझ साँझमा यस्तो राम्रो देख्छ कि साथीहरू यहाँ होइन। टक्क अब सबै बत्तीहरू बल्छ नि त, कस्तो राम्रो देख्छ क्या। अब फुलहरू चाहिँ अहिले रोप्नु पाएको छैन, अहिले फुलको सिजन पनि छैन नि त। सो अहिले अलिक पछि बिस्तारै रोप्ने फुलहरू चाहिँ भनेर गमला गमला यहाँ खाली बसिरहेको छ।
यो पनि हाम्रो नि यो बैठक लिभिङ रुम हो नि, थाहा छ?
यो नि लिभिङ रुम माथिको भनौँ न। अनि सो अनि अब के खालको मान्छे हो?
ए को हो यो मान्छे, को हो, को हो?
ल ल।
भयो है। सो साथीहरू, हाम्रो त्यो त्यहाँनिर चाहिँ मेरो छोरीको फोटो बस्छ, यता छोराको फोटो बस्छ होइन।
सो हाम्रो चाहिँ बेडरुम यही नै हो भनौँ अहिलेलाई चाहिँ। यो चाहिँ काव्यको चाहिँ ड्रेसिङ, यो चाहिँ ड्रेसिङ रुम रहेछ होइन। ड्रेसिङ रुम रहेछ भन्दा पनि this is for my wife. मैले चाहिँ जे होस् यसो मिहिनेत दुःख गरेर आफ्नो घर भनेपछि केटीलाई राम्रै राखिदिन्छु भनेर चाहिँ यो ल्याइदिएको छु होइन। ठिकै छ, मन परेको छ होला, राम्रै छ।
मन त परेको, तर अब महँगो हाल्नु भयो कि उहाँहरूले चाहिँ यो ड्रेसिङलाई होइन। तर यो त्यो प्राइसमा अझ अरू आउँथ्यो भन्ने मेरो चाहिँ थियो कुरा धारणा होइन। सो त्यही नै हो।
अब आइसक्यो भइसक्यो, यसको सेटै हो, ठिकै छ यस्तो।
अब सफा गरिदिने मान्छे हेर्नु, अनुहार भेरी नसक्नु भएको छ मेरो अनुहार चाहिँ होइन।
यो लाइटिङले गर्दा नि हो, लाइटिङ मिलेको छैन नि त, यताबाट डाइरेक्ट एन्टी लाइट आउँछ, त्यो भएर नि हो
So Kavya's room is here. यही हो मेरो रुम चाहिँ।
बन्दैछ जे होस्।
यहाँ पनि मैले सफा चरक्क बनाएको थिएँ। आज यो वाइफाई हाल्ने आउनु भयो होइन, त्यसले गर्दा फेरि घर फोहोर भयो। अनि यहाँ हेर्नु त सक्नुहुन्छ होइन, गलैँचाहरू भद्रगोल छ, काम त के सकिँदै नसकिने। यहाँ सबै मैले हिजो कस्तो सफा बनाएको थिएँ होइन, चराक चुरुक बनायो होइन। यता चाहिँ बाल्कोनी साल्कोनी छ होइन, रमाइलो छ यता चाहिँ होइन। टक्क यसरी बाहिर नजारा देखिन्छ,
आउने रे, आउनु नआउनु, आउनु त हाम्रो आमा पनि यहाँ आउनु।
पनि शीर्ष क्या
जता बस्ने बस्ने ठाउँ छ।
यहाँ आउनु त आमाको एक दुईवटा कुरा राखौँ। हजुर, आमालाई चाहिँ सन्चो छैन।
अहिले गएर सन्चो छैन
अनि हाम्रो आमाले चाहिँ आउनु बित्तिकै चाहिँ कस्तो लाग्यो त आमा, घर कस्तो बनाएको छन् छोराछोरीले?
कस्तो राम्रो रमाइलो लाग्यो नि, रमाइलो लाग्यो नि, सपना जस्तो लाग्यो।
हजुर आफ्नै हो त। हजुर
हामीलाई त अलिक एक दुई दिन त विश्वासै लागेको थिएन हाम्रो घर भनेर, हामी पनि छक्क परेर निन्द्रै नलागेको,
आऊ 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 यता नाच्ने
निन्द्रै नलागेको हामीलाई नि।
मम्मीहरूले चाहिँ आमा चाहिँ मम्मीहरूले चाहिँ पहिले जग्गा किन्नु बित्तिकै धान रोपेर धान खाने भनेर ठ्याक्कै 1 रुपियाँ धान खानु भएको थियो।
आमा
अनि यत्तिकै जग्गा छोडेर जानु भएको थियो, अब त घर पो उठिसकेको छ भन्नुहुन्छ होइन। अचम्मै लाग्यो होला। न यो दुःख देख्ने मान्छेलाई त एक्कासी त छक्क पर्नु छ नि।
छिटै बन्यो नि त, यति धेरै दिन रात गरेर दौडधुप गर्दा गर्दा।
जग्गा भएको भने अहिले घर ठडिसक्यो यस्तो ज्याम्म लागेर नि। छोरी के हो? ल ठिक छ, हाम्रो मम्मी आउनु भएको छ, मम्मीले चाहिँ सन्चो छैन, अब चेकअप पनि गर्न लानु पऱ्यो। सँगसँगै अब बुवा चाहिँ कि आउनु भएन, बुवाको चाहिँ घरमा अलिअलि काम छ, काम मिलाएर बुवा पनि आइहाल्नुहुन्छ।
आउनुहुन्छ।
हाम्रो चाहिँ घरमा पूजा पनि आउँदैछ, हाम्रो घर पूजा पनि गर्नु छ। अनि के के छ, के के छ बाँकी त देखाउनु के के बाँकी छ। सो अब हामी चाहिँ लाग्छौँ है।
जान्छ बाबाको पुच्छर, बाउसँग पुच्छर लागेको।
जाउँ ल,
खै बाबा, खै अबि बाबा, खै दाँत आएर झन् बाबा जाने रे।
तल उभिन्छ उयो।
हेर न एउटा जुत्ता खोइ।
बाई बाई Bye bye.
By by by.
जुत्ता ल जुत्ता
उहाँ दुईवटा छ अब।
अब दुई दुईवटा छ दाईहरू, अब जाँदैन कायरा, कायरा जाँदैन है, बस्छ कायरा।
हिँड्न आइज, तिमी तिमी त
कहाँ पुच्छर लागेको त अनि? अनि मम्मी तपाईँ जाँदा त सानो थियो कायरा, कस्तो लाग्यो त नातिनीलाई भेट्दा?
बाबा छ
ठुलो भए जस्तो लागेन?
ठुलो भयो भने यसरी अब तरुनी भइहाल्यो नि।
मलाई त कत्रो ठुलो भए जस्तो लाग्छ कान्छी छोरी त। तरुनी भइसक्यो, के गर्ने होला,
बाई
बाई लु भरे जानु
बाहिर जानु।
आइज है सुजन, ओइ तिमीले त वाक्क लाग्ला त यार।
लिएर आइज भाइहरू, ओइ न भाइहरू लिएर आइज अनि हामी त्यहाँ सँगै।
ओइ केटो, ओइ सुजन आइज आइज, होइन सँगै जाने, त्यही नै हो, नजिकै हो।
कान्छी छोरी बाबा नलाने, ऊ जम्केर दौडेर आएको चाहिँ रन्केर। बाबा उता हो नि त बाबा, अनि कहाँ मामु आएको त?
बाई Bye bye.
बाबा जाने रे, जो बाउहरूसँग पछ्याएर हिँडिरहनु आउँछ कान्छी छोरीले।
ल डल्लो
बाबा नलाने रे सानो, बाबा नलाने रे, बाबा नजाने रे,
नलाने, म एक्लै जाने है, एक्लै जाने है।
ल अब लड्नु भएर टुकुलुङ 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 हिँडेको छ।
Bye bye.
बाबा जाउँ न त, जाऊ बाबा। उसले जानु परेको छ फेरि।
बोक्नु अरे क्या, बोक्नु अरे।
बाबा नलाने रे कान्छु, जाउँ हामी भित्र जाउँ, भित्र कालु भित्र जाउँ, भित्र जाने।
क्यारी ब्याग ल्याउँ नि त, क्यारी ब्याग म लिएर आउँछु, क्यारी ब्याग ल्याउँ त म लिएर आउँछु।
क्यारी ब्यागमा आफै पर्दैन पर्दैन पर्दैन, जानु तपाईँहरू के कामले हिँड्न लाग्नु भएको छोड्नु।
तर गरौँ त गरौँ।
बाई भन्यो, बाई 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 बाबालाई बाई, लु बाई भन्यो, बाई बाई भन,
बाई गरिदियो बाई। आमाहरू त आमाले के पापा लाग्यो। बाई।
Bye bye.
By by लु।
प्लिज कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
अनि बेल आइकन पनि